भूमिका निर्वाह गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि रामधुनी नगरपालिकाका प्रमुख आदरणीय शङ्करलाल चौधरीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई सम्बोधन गरिदिनका निमित्त र यस कार्यक्रमको सफलताको शुभकामना दिनका निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि रामधुनी नगरपालिकाका प्रमुख आदरणीय शङ्करलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। झुम्का उद्योग वाणिज्य सङ्घ र धुम्केश्वर मन्दिरद्वारा धन्यवाद। आज झुम्का उद्योग वाणिज्य सङ्घ र धुम्केश्वर मन्दिरद्वारा आयोजित श्री कृष्ण जन्माष्टमीको रथ यात्राका अध्यक्षज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, दलका प्रतिनिधिज्यूहरू, थारू कल्याण कार्यालयका प्रतिनिधिहरू, थारू महिला सभाका प्रतिनिधिहरू, थारू महिला उत्थान समाजका प्रतिनिधिहरू र पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू र यस रथ यात्रा, यो भव्य रथ यात्रामा भित्रै मनदेखि सहभागी हुन आउनुभएको हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू, अझ भन्नुपर्दा नेवा पूजाबाट भव्य साथ लाखे नृत्य सहितको के अरे समावेशी यो भव्य रथ यात्रामा सबैलाई नगरपालिकाको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आज खुसी लाग्छ। आज त हामी झुम्कामा यत्रो भव्य साथ रथ यात्रा गरेको छौँ। कृष्ण भगवानको जन्मेको उपलक्ष्यमा, यो भूमिमा टेक्नु भएको उपलक्ष्यमा भारतको जमुना के अरे जमुना पारी र जमुना वारी, गोकुल र मथुरामा के हुँदो होला झन् सम्झना आउँछ। जब मथुरामा जन्म लिई कृष्ण भगवान जमुना पार गर्दै गर्दाको बेलामा, गोकुल निस्किने बेलामा त्यहाँको जीव जन्तु, पशु पन्छी, गाछी, बिरुवाहरू सबैलाई थाहा भयो कि आज कृष्ण भगवान गोकुल आउँदै हुनुहुन्छ। यो पुरा ब्रह्माण्ड के अरे खुसी भए, वर्षा भए, हावा चले, सारा संसार नै खुसी थिए। आज हामी रामधुनीवासी पनि त्यसरी नै के अरे खुसी मनाउँदै आजको भव्य यो रथ यात्रामा छौँ। म भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यस्तो भव्य रथ यात्रामा आज यो भिडियो हेरिरहनु हुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बालबालिका भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, नेतागणहरूलाई, समाजसेवीहरूलाई, ज्येष्ठ दाजु ज्येष्ठ दिदीहरूलाई, यो भिडियो हेरिरहनु भएको सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु कि आज जो जो छुट्नु भएको छ, आउने दिनमा यो यात्रामा चाहिँ समावेश हुनलाई म अनुरोध गर्दछु। र जसरी के अरे भगवान कृष्ण जन्मिनुभयो राति, जहाँसम्म मलाई लाग्यो आज 12 बजेतिर, 11 बजेतिर भगवान जन्मेको सङ्केत आयो, हावा चल्यो, हुन्दरी जस्तै आयो। मलाई दुई चारजनाले आज मलाई चाहिँ अवगत गराउनु भयो। यति खुसी मानेर अगाडि हामी बढेको छौँ। मैले एकजना दिदीलाई सोधेँ, हजुरको कति वर्ष? 71 वर्ष भन्नुभयो। अर्को एउटा लौरो लिएर हिँड्नुभएको दिदी, बुढी दिदी हुनुहुन्थ्यो, सोधेको उहाँहरूलाई 82 वर्ष भन्नुभयो। यति ज्येष्ठ नागरिक दिदीहरू पनि हामीसँग हुनुहुन्छ। कति उमङ्ग, कति खुसी। त्यसैले यो खुसीलाई पुनः आउने दिनमा पनि निरन्तरता पाओस् र उद्योग वाणिज्य सङ्घ आज 20औं कृष्ण रथ यात्रा आयोजना गरिएको छ। आउने दिन चाहिँ 21औं नछुटोस् र आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। साथै सहभागी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, राजनीतिक कर्मी, समाजसेवी, विद्यार्थी भाइ बहिनीहरू, स्कुल विद्यालयहरू, सहयोगी सबैलाई धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।